सबैभन्दा पहिला तपाईहरु यो कोइन हेर्नुस् अनि त्यसपछि कुरो गरौँला। मैले यो कोइनलाई तपाईहरुलाई यसरी देखाएँ, मेरो हात यही सिधा छ हैन। अब यसलाई मैले थोरै यहीँबाट ब्यान्ड गराएँ, हेर्नुस् है, यसमा मेरो केही पनि उ छैन। अब जुन अघिको पोजिसन थियो नि, तपाईहरुले याद गर्नु भएको छ कि छैन, त्यो पोजिसनबाट फेरि याद गर्नुस्। अब फेरि मैले सिधा ल्याएँ है, म फेरि एकचोटि देखाउन चाहन्छु। यो भएन, ल मैले फेरि घुमाएँ है, यो सिधा छ है। अब यसलाई मैले फेरि यसै गरेर घुमाएर यसै गरेर यहाँ ल्याएँ। यो चङ्गाको जस्तो आकारमा छ, कहीँ कतै सिधा अगाडिको फ्रन्ट फेस सिधा छ, पछाडिको ठ्याक्क यस्तो छ। यो कोइन तपाईँहरूसँग नि हुनसक्छ, एकचोटि हेर्नुहोस्। यो कहीँ कतै इरर हो कि होइन त्यो कुरा चाहिँ तपाईँहरूले मलाई भन्नुहोला। कोइन्सहरूमा यस्ता तरिकाको इरर्सहरू आउन सक्छ, तर सायद यो इरर नहोला, तर पनि एकचोटि तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। यो कोइनमा चाहिँ स्पेसल्ली ठ्याक्कै अगाडि जे लेखिया छ पछाडि त्यही पाटोमा त्यही अनुसारले लेखेको छैन, फरक छ। यो कोइनको हिसाब किताबमा अगाडि भनेर भन्दा पछाडि अलिकति यस्तो कड्के परेको छ, त्यो कुरा ख्याल गर्नु होला। र यो इरर हो कि होइन तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला है त। अब आजको विषयमा जाउँ। आज मैले तपाईँहरूलाई सानो एउटा भिडियो बनाएर ल्याएको छु, यो कोइन पेपरमा कसो गरेर छाप्ने। सायद तपाईँहरू धेरैजना साथीभाइहरूलाई थाहा भइसक्यो होला। अब म तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तै मसँग एउटा कोइन छ, यसको लागि के चाहियो, एउटा पेपर चाहियो। अब यो कोइनलाई यहाँ हेर्न सकिन्छ, यसो गरेर यहाँ राख्छु म, देख्नुभयो। अनि यो एङ्गललाई अब सिधा बनाउँछु। अब यहाँ हेर्नुहोस् है, यहाँ के छ, कोइन छ है, के भयो, यो भयो। अब म यहाँ स्लाइटली यो हो कलरले गर्छु बिस्तारै, अनि यसको म फोटोकपी निकाल्छु अथवा प्रिन्ट निकाल्छु है त। यसलाई अलिकति हार्ड सर्फेसमै राख्नु होला, भन्नाले टेबलहरूमा यताउता राखेर गर्नु होला। अब मैले यहाँ यसो गरेर राख्दाखेरि अलिकति बिग्रिन्छ भन्ने हिसाब किताबले यहीँ राखेर गर्दैछु। ल अब हेरौँ है, अलिकति कलर ग्रिन कलर चाहिँ अलिकति त्यस्तो राम्रो प्रेजेन्टेसन नआउनु रहेछ ग्रिन कलरले, ब्लू कलरहरू जस्तो होइन, नहुने रहेछ। ल स्लाइटली जस्तो कस्तो हुने भन्दा यस्तो यस्तो तरिकाले होइन, प्रेसर त्यस्तो धेरै पनि नहोस् त्यस्तो कम पनि नहोस्, टक्क लाएर छापिनु पर्यो। ल हेरौँ, यस्तो तरिकाले प्रिन्ट पनि हामीले गर्न सक्यौँ। हामीले बच्चाहरूलाई स्पेसल्ली सिकाउनु पनि सक्यौँ। तपाईँ हामीले त स्कुलमा यस्तो काम गरे होला। अब यसलाई मैले अलिकति डिफ्रेन्स कलरकोले, डार्क कलरकोले अलिकति प्रिन्ट गर्न प्रयास गरेँ। किन भनेर भन्दाखेरि अलिकति यो ग्रिन कलर अलिकति चित्त बुझ्दो अलिक त्यस्तो भएन होइन। यो कुन चाहिँ छ, यो श्री पशुपतिनाथ होइन त। अब यतापट्टि राख्छु यो सेकेन्ड पार्ट हो म, अनि म यसो गरेर कोर्छु है। ल तर सायद यो ग्रिन कलर भइसकेपछि मेरो ग्रिन स्क्रिनको कलरमा पनि नआउला होइन, तसर्थ म यसलाई फेरि एकचोटि पनि बनाइदिन्छु है। ल अब यो किन भनेर भन्दा ग्रिन कलर पुरै ब्ल्याक जस्तो देखिन्छ होइन, तसर्थ मैले फेरि एकचोटि यो बनाएर देखाइदिन्छु है। फ्रन्ट फेस र ब्याक फेस दुइटै, किन भनेर भन्दाखेरि पछाडि ग्रिन स्क्रिन लगाएको छु, सायद ग्रिन स्क्रिनको कारणले गर्दाखेरि थोरै अलिकति ऊ हुनसक्छ है। ल हेर्नुहोस् है, अब हामीले जुन प्रिन्ट बनायौँ त्यस्तो प्रिन्ट हेर्नुहोस्, देखिया छैन त, उस्ता उस्तै प्रिन्ट जस्तै। यो पेन्सिल नै अलिकति त्यस्तै भएको कारणले गर्दाखेरि हो, यो कलर हो होइन, यसले ठिकै गरेको छ। अब 25 पैसा, यसै गरी यहाँ राखौँ, बच्चाहरूलाई सिकाउन सक्नुहुन्छ। यसो गरौँ, यसो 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 गरेर 25 पैसा, 25 पैसा, आहा कस्तो राम्रो देखिँदो रहेछ। ल हेर्नुहोस्, त्यो हामीले त्यो स्ट्याम्प टक्क लाउँछौँ नि होइन, त्यस्तै त्यस्तै देखिएको छैन त थोरै बहुत। अब यसको पछाडिको साइड है त, यी साइडमै म यसो गरेर यहाँ लेख्छु। केही गर्नु पर्दैन, हल्का स्लाइटली, धेरै प्रेसर पनि नपारिकन त्यो अन्दाजले गर्नुभयो भने छापिन्छ। ल सायद यस्तै होला। ल अब हेर्न सकिन्छ, देखियो आदरणीय दर्शक पनि। एउटा मसँग यहाँ यो 2 रुपियाँको डबल छ। अब यो एउटा ट्राई गरौँ है त। यसलाई पनि यसै गरेर फोल्ड गराएर राख्थेँ, यस्तो भयो होइन। यो कोइन जुन छ नि यसो गरेर यहाँ टप्प यसो गरेर राखेँ। अब मैले सुरु गरेँ। यो भिडियो जस्ट इन्टरटेनिङ पर्पजको लागि भनेर भन्ठानिदिनु होला साथीभाइहरूले, प्लस यसो बच्चाहरूलाई यसो देखाइदिनु होला, किन भन्दा केही कुरा उनीहरूले नलेज लिन पाउँछन् नि त्यो विषयमा। यो हाम्रो तरिकाको हामी पैसा यसो गरेर गर्थ्यौँ कि जमानामा, याद छ हामीलाई। ल अब यसको नेक्स्ट साइड है त। ल हल्का तरिकाले नै चलाउँदा राम्रो, धेरै प्रेसर दिनुभयो भने पेपरहरू बिग्रेला होइन। वाह राम्रो। ल हेर्नुहोस् त, देखियो आदरणीय दर्शकवृन्द होइन। यस्तो गरेर पनि हामीले पेपरमा यसो गरेर देखाउन सक्छौँ। अहिलेका बच्चाहरूलाई होमवर्क दिँदाखेरि पनि केही सजिलो हुन्छ यसले। थोरै यसो कोइनहरू यसो बनाएर ल्याउनु पऱ्यो भने टक्क लाएर केही हुन्छ जस्तो लाग्छ मलाई। यसो बच्चाहरूले नि यसो केही नलेजहरू यहाँबाट लिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त स्पेसल्ली मैले यही कोइनको विषयमा आएँ। जुन यो कोइन छ यसलाई तपाईँ के भन्न ठान्नुहुन्छ, यसलाई इरर भन्न ठान्नुहुन्छ कि अथवा यो तपाईँहरूको नर्मल छ? त्योभन्दा पहिला तपाईँहरूले अब तपाईँसँग भएको यस्तो कोइन यो निकाल्नुहोस्, यो निकाल्नुहोस् है। अनि अब त्यसमा अगाडि र पछाडि डिफ्रेन्स छ कि छैन त्यो हेर्नुहोस्। मेरो कोइनमा, मसँग भएको कोइनमा त ठ्याक्कै लगाएर चङ्गाको जस्तो अलिकति डिफ्रेन्स देखेँ यसको साइडहरू। यो फर्स्ट साइड होइन, यो फर्स्ट साइड यहाँ हेर्नुहोस्, फर्स्ट साइड यसलाई मैले केही पनि गरेको छैन, यतिकै फोल्ड गरेँ मैले। त देखिहाल्नुभयो यो इरर हुन सक्छ कि सक्दैन। तपाईँहरू कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्नु होला भन्दै यो सानो भिडियो तपाईँहरूको समक्ष म यहीँ टुङ्ग्याउने अनुमति माग्दछु। जय नेपाल।